छ एमके बिल्डर्सको, उहाँले चाहिँ भ्याट बाहेकको भुक्तानी लिनुपर्ने रकम 1,20,49,121 रुपियाँ भुक्तानी लिनुपर्नेछ।
20 लाख कति भन्नुभयो?
इन्जिनियरिङ ब्लकको एमके बिल्डर्स
1 करोड 20 लाख
रिपिट गरिदिनु।
भ्याट बाहेकको 1,20,49,121 रुपियाँ।
आरामले।
हजारसम्म भन्नु।
ल, अनि त्यसपछि केन्द्रीय कार्यालय सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयको कुमार अमृत भन्ने जेबी हो, उहाँको चाहिँ 1,45,94,680 रुपियाँ
हजुर,
भ्याट सहित।
भ्याटसहित हो, ए भ्याटसहित हो, ए ल भ्याटसहित। अनि त्यसपछि म्यानेजमेन्ट ब्लकको प्रशंसा कन्स्ट्रक्सनको भुक्तानी बाँकी 1,47,04,324 रुपियाँ लिन बाँकी रहेको यहाँलाई अवगत गराएँ मैले।
यो पनि भ्याट सहित भन्नु। सबै भ्याट सहित।
र बाँकी कुरा के छ भने निर्माण व्यवसायको सम्झौता हुँदा कन्ट्र्याक्ट अफ डकुमेन्टमा प्रष्ट लेखिएको हुन्छ, दुई पक्ष बीचको सम्झौता हो। निर्माण व्यवसाय र सरकार पक्ष भनेको विश्वविद्यालय हो। त्यसमा चाहिँ हरेक कुराहरू कन्ट्र्याक्ट डकुमेन्टमा लेखेको कुराहरू, निर्माण कार्यको व्यवस्थापन, निर्माण व्यवसायले काम सुरु गर्नुभन्दा पहिले निर्माण कार्यको व्यवस्थापन त्यो गर्नुपर्ने सम्बन्धित कार्यालयले हो। जस्तो निर्माण सुरु गर्नुभन्दा पहिले त्यहाँ कुन व्यवस्थापन छ, कस्तो छ भन्ने कुराहरू त्यो विश्वविद्यालय गर्नुपर्ने कुरा हुन्छ र सम्पन्न नहुँदै, हस्तान्तरण नहुँदै प्रयोगमा ल्याउनु पर्ने भन्ने कुरा प्रावधानै हुँदैन। जो विश्वविद्यालयले सबैभन्दा ठुलो गल्ती गरेको छ, किनभने हामी पनि विद्यार्थी भएर गएका हौँ, हामीले पनि पढेकै हौँ। किनभने अहिलेको विद्यार्थी भनेको उच्छृङ्खल विद्यार्थी हुन्छन्, त्यो व्यवस्था त्यस्तै हो, जहिले पनि हामी पनि भएकै थियौँ होला। त्यहाँ अब मानौ बटन लागेको छ, बटनै तोडिदिने, अनि यी कुराहरू के हो भने त्यहाँ हुनुपर्ने कन्ट्रोल हो नि त। विश्वविद्यालयले त्यो प्रयोगमै नल्याउनु पर्ने अवस्था हो। र असोजको महिना सम्पन्न गर्नुभन्दा पहिल्यैदेखि नै तपाईँको चाहिँ एक तला ढलान हुँदाखेरि नै जस्तो युजमा आएका छन् ती बिल्डिङहरू, भवनहरू, तिनवटै भवनहरू प्रयोगमा आएका छन् कि सम्पन्न नहुँदै। त्यसैले के हो भने आफैमा निर्माण व्यवसाय धराशायी भएको अवस्था र विश्वविद्यालयले गर्नै नपर्ने कुरा, प्रयोगमा ल्याउँदै नल्याउनु पर्ने कुराहरू ल्याएर अब अहिले यत्रो समय भयो, लामो समय भयो, पेमेन्ट नगरेको अवस्था छन्। त्यसैले मैले यहाँहरूलाई निर्माण व्यवसाय सङ्घ कञ्चनपुरले पत्रकार सम्मेलन राख्नुपर्ने बाध्यात्मक परिस्थिति आयो। त्यसैले पत्रकार सम्मेलन राखेको अवस्था मैले अघि पनि भनिसकेँ। र व्यवसायहरूका विषयमा यहाँहरूले विगतदेखि नै यहाँहरूले चाहिँ एकदमै राम्रो भूमिका खेलिराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद छ। किनभने व्यवसायको पिर मार्का योभन्दा पहिले पनि हामीले सरकारले भुक्तानी नदिएका कार्यालयहरूमा तालाबन्दी गर्ने कार्यक्रम गरेका थियौँ। यहाँहरूले धेरै सहयोग गर्नुभएको थियो, मिडियामा ल्याइदिनु भएको थियो र टाउनको पहिलो हप्ता नेपाल सरकारले भुक्तानी दिन बाध्य भएको थियो। त्यसैले मैले यहाँहरूलाई पुनः पनि यहाँहरूको सहयोग अपरिहार्य छ र यसका लागि विश्वविद्यालयबाट छिटोभन्दा छिटो भुक्तानी गराउनका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ भन्ने आशा र विश्वास लिएको छ सङ्घले। भन्दै यी कुराहरू के हो भने काम सम्पन्न गरेर बिल पेश गर्ने हो।
भुक्तानी चाहिँ किन नदिने?
बिल पेश गरिसकेपछि किन गरेन, कसो गरेन भन्नुभन्दा पनि त्यो कुरा त, त्यो विषयवस्तु त उहाँहरूलाई नै सोद्धा तपाईँहरूले उपयुक्त होला जस्तो लाग्छ मलाई। किनभने त्यहाँ अब समितिहरू कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै त्यो निर्माण समिति, अर्को समिति, अर्को समिति होइन, त्यहाँ गठन गरेर तपाईँको चाहिँ यो व्यवसायहरूलाई पिरमार्का पार्नु बाहेक केही छैन। हेर्नुहोस् विश्वविद्यालयमा अब अस्ति
जस्तो विगतको अभ्यास ठेक्का हुने, त्यसपछि सबै।
कन्सल्टेन्टले हेर्छ, हेरेपछि तपाईँको चाहिँ अझ अघि भने नि हामीले त्यो अझ त्योभन्दा पनि माथि अझ कन्सल्टेन्ट राखिदियो कि अर्को भनेपछि
अनि रजिस्ट्रारको 2 दिन कार्यकाल बाँकी छँदाखेरि उसले भुक्तानी दिनु मिल्ने चाहिँ कसरी हुन्छ भन्नु
अब
हजुर हजुर
न?
दिन मिल्ने भने अब हामीले चाहिँ के हो भने असोजदेखि भएन, तपाईँ गएपछि फेरि
उसले पुरै प्रक्रिया अगाडि बढाएर भुक्तानी दिनु भनेर
हजुर हजुर,
अझ 3-4 महिना लाग्छ व्यवसायको।
यो कसरी सम्भव भयो? यो चाहिँ कसरी सम्भव?
ल हुन्छ एकदम
असोजदेखि रोक्या भुक्तानीलाई 2 दिनमा म दिन्छु, 4 र 5 गते म भुक्तानी सबै गर्छु भनेर रजिस्ट्रारले सबै प्रक्रिया किन अगाडि
100 रुपियाँ हालिदिनु तपाईँहरूलाई।
होइन होइन, त्यो त डकुमेन्ट कम्प्लिट थियो नि त।
बढायो?
डकुमेन्ट कम्प्लिट भएको
नै अनि एउटा
हालेला तपाईँको उहिले आउँछ, हालेला
हुनाले सम्पूर्ण कुराहरू निर्णय हुन बाँकी रहेको थियो, निर्णय गराइयो। त्यो उनको 4-5 दिन पहिले निर्णय भएका छन्, निर्णय भयो भुक्तानी दिने, सम्पूर्ण व्यवसायको भुक्तानी दिने भएर निर्णय भयो।
2 गते।
त्यसमा चाहिँ करिब करिब अब हामी चाहिँ निर्माण व्यवसायका तर्फबाट म आफै पनि दुई तीन बैठकमा मैले चाहिँ तिनीहरूलाई तताएर, किन भनेपछि व्यवसायीलाई गाह्रो हुन थाल्यो।
हामीलाई सधैँ काम पाइराख्छ, के गर्नु।
व्यवसायी चाहिँ यति पीडामा छ कि आत्मदाह समेत गर्नुपर्ने अवस्था, व्यापारीहरूले सताएको अवस्था, चेकहरू तपाईँको ब्ल्याकलिस्ट हुने अवस्था, फर्महरू अनि तपाईँको वैज्ञानिक तान्नुपर्ने अवस्था, ती कुराहरू जटिलता थिए कुराहरू हुन्छन्।
तपाईँलाई एउटा कुरा आएको छ, यहाँ कुरा तपाईँलाई
ती सम्पूर्ण कुराहरू पुरा गरेपछि मात्रै टेन्डर निकाल्नु पर्ने हो। त्यहाँनिर कमी भएको छ। डिजाइनमा एउटा कुरा छ, एस्टिमेटमा अर्को कुरा छ। ड्रोइङ अनुसार एस्टिमेट हुनुपर्ने हो नि, यहाँहरूलाई पनि अवगतै छ। ड्रोइङ अनुसार एस्टिमेट नभएर त्यहाँ भियो हुनुपर्ने अवस्था आएको। भियो नहुने भन्ने कुरो हुँदैन, भियो हुन्छ, हरेक ठाउँमा हुन्छ। तर त्यहाँ के भयो भने सरियाको क्वान्टिटी नै छुटाइदिएको अवस्था थियो। हेर्नुहोस् त्यहाँ भने पिल्लर मात्रै हुने, लेन्टर नहाल्ने हुन्छ त अब? ल भन्नुहोस् न, पिल्लर मात्रै हाल्ने, पिल्लरमा तपाईँको लेन्टर हाल्नका लागि छतमा सरिया चाहियो कि चाहिएन? र यहाँहरूलाई मैले अनुरोध गरेँ, चाहियो कि चाहिएन? हो त, कारण त्यही हो, स्लेबमा सरियाको क्वान्टिटी नै तपाईँको चाहिँ त्यहाँ अब एस्टिमेट गर्दाखेरि अब त्यो कपी पेस्ट भएर भएको हो कि अब त्यो अब के कारणले भएको हो होइन, त्यसमा त निर्माण व्यवसायलाई प्रष्ट रूपमा घाटा छ। किन घाटा छ भने त्यो सरियाको उहाँले जति रेटमा कबुल गर्नुभएको छ त्यो मात्रै पाइएको छ। हेर्नुहोस्, कानुन अनुसारले पनि दिएको छैन। हेर्नुहोस्, अब त्यो समितिले गर्नै नपर्ने निर्णय गरेका छन् के। अब किनभने सरियाको क्वान्टिटी जुन तपाईँले कुरो गर्नुभयो 148बाट 225 पुग्यो। ल भन्नुहोस् कति क्वान्टिटी बढ्यो। तर आर्थिक प्रशासन नियमावलीमा प्रष्ट व्यवस्था छ, प्रष्ट व्यवस्था छ।
त्यहाँनिर त्यो निर्माण समितिको केही कुरा छ,
म हजुरलाई भन्नु दिनु न, आर्थिक प्रशासन नियमावलीमा प्रष्ट व्यवस्था छ। के व्यवस्था छ भने 25% सम्म त्यसै रेटमा गर्न पाउने, त्यसपछि नेगोसिएट गरेर व्यवसायी र कार्यालय बिच नेगोसिएट गरेर भुक्तानी दिनुपर्ने हो। तर समिति आफैमा हाबी भयो भने नि मैले निर्माण व्यवसायलाई घोच्नसम्म तपाईँको चाहिँ पेल्नसम्म पेलेको छ, किनभने त्यो निर्णय गर्नु पाउनै होइन, त्यो अधिकारै छैन।
कसले समितिले गरे कि रजिस्ट्रारले गरे?
ऐनभन्दा अगाडि तपाईँको चाहिँ त्यसै रेटमा गर्न भनेर दिन कहाँ पायो त? ल पायो त, ल भन्नुहोस्।
यसमा कसले हो त्यस्तो पेला?
त्यो त्यही कार्यकारीले तपाईँको चाहिँ त्यो निर्णय गरेर त्यसै रेटमा गर्न बाध्य भयो।
रजिस्ट्रारले हो कि
त्यसपछि निर्माण व्यवसाय हेर्नुहोस्, त्यो छैन नि, 25% मात्रै गर्न पायो, गर्नै पर्ने बाध्यता हुन्छ 25%सम्म।
यो भेरिएसनको काम रजिस्ट्रारलाई दिने भन्ने चाहिँ के कुरा हो?
त्यसैले कहाँ तपाईँ त्यसपछि तपाईँको कमिसनको कुरा कहाँ गर्नुहुन्छ? व्यवसाय आफै पीडित छ। 100 रुपियाँमा एस्टिमेटमा अहिले मार्केटमा रेट हेर्नुहोस् कति छ, 100 रुपियाँमा उसले काम गर्नुपर्ने अवस्था छ। किलोको कटिङ सहित लगाएर सबै काम गरेपछि 100 रुपियाँ पाउने हो। अहिले मार्केटमै रेट हेर्नुहोस् कति छ भनेपछि व्यवसायीलाई पीडा छ, पीडामा झन् पीडा दिने काम गर्यो यो विश्वविद्यालय। त्यसैले आज चाहिँ गुहार्नुपर्ने, यहाँहरूलाई गुहार्नुपर्ने अवस्था आयो, सिर्जना भयो, यहाँहरूले आइदिनु भयो।